ठुलो भर्याङ स्थित यातायात सेवा कार्यालयमा हुँदैछ चलखेल।
यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो।
28 आनाको घर र संरचना छाडेर 14 आनामा जान रचिँदैछ भित्रभित्रै जालझेल।
अलिअलि कमिसन पाइयो होला पनि, त्यो अवश्य हो। हेर्नु, नपाइकन यो काम कसैले गर्दैन, म छाती ठोकुवा दिएर भन्छु।
राजनीति चलखेल, पावर सेडिङ प्लस आर्थिक चलखेल भएको चाहिँ मैले महसुस गर्छु।
ड्राइभिङ सेन्टर र केही कर्मचारीको स्वार्थमा कहिलेसम्म बिक्ने यातायात कार्यालय?
5 वर्षमा एउटा सरकारी जग्गामा आफ्नै यातायात कार्यालय किन खोल्न सक्छ?
करोडौँ भाडा तिर्ने सरकारले वर्षौंसम्म कार्यालय नबनाउने खेलबारेको विशेष खुलासा आज राति 9 बजेपछि कार्यक्रम जनताको इजलासमा।